नेपाली काङ्ग्रेसका उम्मेदवार डाक्टर शशाङ्क कोइरालाको जन्म विक्रम सम्वत 2015 साल कार्तिक 8 गते भएको थियो। घरायसी पृष्ठभूमिका कारण कोइराला बाल्यकालदेखि नै राजनीतिमा सक्रिय हुनुभयो। काठमाडौँको महाराजगञ्जमा स्थायी बसोबास रहनुभएका आँखा रोग विशेषज्ञ कोइरालाले चिकित्सा शिक्षामा स्नातकोत्तरसम्मको शिक्षा हासिल गर्नुभएको छ। पार्टीको केन्द्रीय सदस्य हुँदै हाल महामन्त्रीको जिम्मेवारीमा रहनुभएका कोइराला तत्कालीन नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 1 बाट 2064 र 2070 सालको निर्वाचनमा पनि विजयी बन्नुभएको थियो। पार्टीको जिम्मेवारीसहित कोइराला अहिले साउथ एसिया नेपाल फाउन्डेसनको अध्यक्ष, सुशील कोइराला मेमोरियल फाउन्डेसनको अध्यक्ष र विश्वेश्वर सुशीला प्रतिष्ठानको अध्यक्षको भूमिकामा पनि रहनुभएको छ। तार्किक क्षमता भएका र अनुभवी राजनीतिज्ञको रूपमा परिचित कोइराला पार्टीभित्र मात्र नभई सार्वजनिक जीवनमा पनि सरल स्वभावका व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। कोइरालासँग त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा सन् 1999 देखि 2006 सम्म प्राध्यापन गरेको अनुभव समेत रहेको छ। मुलुकको समृद्धि र विकासका लागि योजनाबद्ध ढङ्गले विकासका काम गर्ने साथै भूमिहीन तथा सुकुम्बासीहरूका लागि जग्गाको व्यवस्थापन गरी उनीहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारको व्यवस्थापन गर्ने विषयलाई उहाँले प्रमुख एजेन्डा बनाउनु भएको छ। यसैगरी आफ्नो निर्वाचन क्षेत्रमा कालीगण्डकी कोरिडोर सडक सम्पन्न गर्ने, ट्रमा सेन्टर स्थापना, सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्ने लगायतका विषय कोइरालाको प्राथमिकतामा रहेका छन्।
मैले के भनेको छु भने हुन त हाम्रो त्यो बेला गत चुनावमा प्रमुख भूमिका हाम्रो संविधान बनाउने थियो, त्यसैले हाम्रो ध्यान विकासतर्फ त्यति गएन। अब त विकासको बात र त्यो हुँदाहुँदै पनि 10 वर्षमा धेरै विकासहरू भएका छन्, नभएका होइन। बाटोघाटोदेखि, खानेपानीदेखि, स्कुलको स्तर उन्नतिदेखि लिएर धेरै कुराहरू भएको छन्, तर पर्याप्त मात्रामा भएको छैन। अब यो बोटेटोलमा आउँदाखेरि सर्वप्रथम त यहाँ बस्ने व्यक्तिहरूको लाल पूर्जै छैन, त्यो ठुलो समस्या हो। एउटा नेपालको नागरिक भएर लाल पूर्जा नपाउने र त्यो त्यसैले त्यसलाई चाहिँ पुनः फेरि हामीले चाहिँ आयोग गठन गर्नुपर्छ। अब त प्रान्तको आयोगहरू हुन्छन् जसले लाल पूर्जा वितरण गर्ने कामहरू गर्छन् र धेरै कुराहरू छन् गर्नुपर्ने काम। हामीले चाहिँ एउटा खाका तयार पारेका छौँ, जसको कि मैले अब अन्तर्राष्ट्रिय स्तरको एउटा स्टेडियम बनाउने एउटा ठुलो कल्पना छ यहाँ। हामीले गत वर्षमा केही रकम पनि पाएको छौँ। त्यो
बर्दघाट सुस्ता पूर्व क्षेत्रमा पर्ने नवलपरासी जिल्ला अन्तर्गत निर्वाचन क्षेत्र नम्बर 1 मा 1,13,947 मतदाता रहेका छन्।